दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 22 गते शुक्रबार विशेष गरी चुनाव विशेष समाचारहरू। देशैभरि मतगणना जारी रहेको छ भने कहीँ कतै मत परिणाम सार्वजनिक पनि भइसकेको छ। रासोपाले दुई ठाउँमा र नेपाली काङ्ग्रेसले एक ठाउँमा जित निकालेको छ भने अन्य ठाउँमा पुराना दलहरूलाई रासोपासँग निकै सकस परेको छ। रासोपा यति बेला देशैभरि हाबी बनेको छ। झापा, चितवन, काठमाडौँ लगायतका ठाउँमा रासोपाले अग्रस्थान हासिल गरिरहेको छ। कसको सम्भावना कति रहेको छ त? अहिलेसम्मको मत परिणामको अवस्था के छ? मतगणना भइरहेको स्थलको अवस्थाको बारेमा जानकारी, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पुराना दलले खाएको धक्का र रासोपाले पाएको जनादेशको प्रसङ्गबाट। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपामाथि खतराको घन्टी बज्ने स्पष्ट संकेत प्रारम्भिक मतगणनाले देखाएको छ। 2079 को आम निर्वाचनमा चौथो स्थानमा रहेको रासोपा अहिलेको प्रारम्भिक नतिजा हेर्दा पहिलो पार्टी बन्ने निश्चित जस्तै भएको छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको इन्ट्री भएसँगै सुरु भएको घन्टीको लहरले रासोपा मुलुकको सबैभन्दा ठूलो पार्टी बन्ने लक्षण ल्याएको छ। जेनजी आन्दोलन अघि सरकारमा रहेका काङ्ग्रेस एमाले यो निर्वाचनमा सबैभन्दा ठूलो धक्का खाएका छन्। विघटित संसदमा 89 सहित पहिलो भएको काङ्ग्रेस र 78 सहित दोस्रो दल एमाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको ठूलो मूल्य चुकाउने अवस्थामा पुगेका छन्। त्यसबेला एमालेका अध्यक्ष केपी शर्मा ओली देशको नेतृत्वमा र काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री रहेका थिए। तत्कालीन माओवादी र एकीकृत समाजवादी हाल नेकपा प्रतिपक्षमा रहेका थिए। प्रतिपक्षको हैसियतले काङ्ग्रेस एमाले गठबन्धनलाई खबरदार गरे पनि नजर भने सत्तातिरै रहेको थियो। गठबन्धन सरकारलाई करिब दुई तिहाईको दम्ब रहेको थियो। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा काङ्ग्रेस रूपान्तरण भएको थियो। लामो समयदेखि पार्टीमा नेतृत्व हस्तान्तरणको मुद्दा उठेको थियो। थापाको नेतृत्वमा निर्वाचनमा होमिएको काङ्ग्रेस लामो समय सत्ताको अभ्यासमा रहेको कारण मतदाताले नरुचाएको बुझिएको छ। झापा 5 को पछिल्लो अपडेटमा नेकपा एमालेका अध्यक्ष केपी ओली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग निकै पछाडि परेका छन्। ओली भन्दा बालेनलाई 4 गुणा बढी मत आएको छ। झापा 5 को पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म अपडेट 9412 मत गणना भएको छ। रासोपाका बालेन शाहले 5123 मतले अग्रता लिएका छन्। सार्वजनिक भएको मत परिणाम अनुसार शाहको 6551, एमालेका केपी ओलीको 1428, नेपाली काङ्ग्रेसका मन्दरा चिमरियाको 216 मत आएको छ भने त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङको 165 मत आएको छ। यसैगरी यता प्रतिनिधि सभा निर्वाचन 2082 को मतगणना जारी रहँदा चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले आफ्नो वर्चस्व कायम राखेका छन्। प्राप्त पछिल्लो विवरण अनुसार लामिछानेले आफ्ना प्रतिद्वन्द्वीहरू भन्दा झन्डै 3 गुणा बढी मत प्राप्त गर्दै अग्रता कायम गरेका छन्। नेपाली काङ्ग्रेसकी मिना खरेल भन्दा उनले विशाल अन्तर बनाएका छन्। यसअघिका निर्वाचनहरूमा जस्तै यसपटक पनि चितवन 2 मा लामिछाने प्रति मतदाताको आकर्षण निकै बलियो देखिएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म नेकपा एमालेका नेता महेश बस्नेतको बलियो गढ मानिएको भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कडा धक्का दिएको छ। पछिल्लो मतगणना परिणाम अनुसार रासोपाका उम्मेद्वार राजीव खत्रीले एमालेका प्रभावशाली नेता महेश बस्नेतलाई दोब्बर भन्दा बढी मतान्तरले पछाडि पार्दै सनसनीपूर्ण अग्रता कायम गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार खत्रीले 4048 मत प्राप्त गर्दा बस्नेतले मात्र 1819 मत पाएका छन्। यो मतान्तर 2229 को हो। यसले भक्तपुरको चुनावी परिणाम उल्टाइदिने संकेत गरेको छ। भक्तपुरका रैथाने राजीव खत्री रासोपाका अध्ययनशील र जुझारु युवा नेता हुन्। सामाजिक कार्य र स्थानीय मुद्दामा लामो समयदेखि सक्रिय खत्री विशेष गरी भ्रष्टाचार विरोधी अभियान र शासनको पक्षमा वकालत गर्दै आएका व्यक्ति हुन्। एमालेका बस्नेत मात्र होइन, नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाको अवस्था पनि नाजुक देखिएको छ। यता सबैको चासोमा रहेको चितवन 3 मा रासोपाकी सोभिता गौतमले अग्रता फराकिलो बनाएकी छन्। पछिल्लो अपडेट अनुसार नेकपाकी रेणु दाहालसँग उनको 4,500 मतको दूरी रहेको छ। अहिलेसम्म 19,045 मतगणना हुँदा सोभितालाई 9,879 मत आएको छ। रेणुले 5,256 मत ल्याएकी छन्। रेणुभन्दा सोभिता 4,623 मतले अगाडि रहेकी छन्। अन्य उम्मेद्वारहरू भने निकै पछाडि रहेका छन्। एमालेका शङ्कर थपलियाले 1465 र काङ्ग्रेसका टेकबहादुर गुरुङले 1022 मत ल्याएका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा भएको मतगणनाको प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदा रासोपाकै उम्मेद्वारले अग्रता लिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दोस्रो स्थानमा रहेका छन्। पछिल्लो मत परिणाम अनुसार रासोपाका गोमा तामाङले 142 मत पाएकी हुन् भने साम्पाङले 49 मत पाएका छन्। तेस्रो मत भने नेपाली काङ्ग्रेसका सुजेन्द्र गोलेले पाएका छन्। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टीका सूर्यकुमार भट्टराईले 12 मत पाएका छन्। एमालेका टीका माङ्गलेन लिम्बुले 8 र राप्रपाका उद्धव श्रेष्ठले 34 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा ताप्लेजुङले जिल्लाको मिरिङदेन गाउँपालिका वडा नम्बर 4 लिङतेपमा बुथ कब्जा गरेर अस्वाभाविक मतदान गरिएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। रासोपाका प्रत्यक्षतर्फका उम्मेद्वार वीरेन्द्र श्रेष्ठले मुख्य निर्वाचन अधिकृतलाई पत्र लेख्दै उक्त वडामा धाँधली भएको दावी गरेका छन्। नेपालभर औसत 51% मात्र मतदान भइरहेको परिवेशमा लिङतेपको मतदान केन्द्रमा भने 88% मत खस्नु अस्वाभाविक र शङ्कास्पद रहेको रासोपाको ठहर रहेको छ। उक्त केन्द्रमा मृतकको नाममा र वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको नाममा समेत गैरकानुनी तवरले मतदान गरिएको रासोपाको आरोप रहेको छ। रासोपाले फर्जी मतदानको यकिन गर्नको लागि मतदाता नामावली र मतपत्रको अर्धकट्टी शनाखत गर्न माग गरेको छ। उक्त धाँधलीको छानबिन र यकिन नभएसम्म रासोपा ताप्लेजुङ मतगणना प्रक्रियामा सहभागी नहुने स्पष्ट पारेको छ। यसैगरी सर्लाही 4 को मतगणनाको पछिल्लो प्रारम्भिक मत परिणाम आएको छ, जसमा रासोपाकै उम्मेद्वार अमरेश कुमार सिंहले प्रारम्भिक अग्रता लिएका छन्। उनले 976 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 744 मत पाएका थिए। त्यस्तै जनमत पार्टीले 511 र एमाले 195 मत पाएको छ। अहिले अमरेशको बसोबास गर्ने स्थान बलरा नगरपालिकाबाट मतगणना भइरहेको छ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको मतगणनामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्ना प्रतिस्पर्धीभन्दा तेब्बर बढी मत प्राप्त गर्दै अग्रता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार दाहालले 3669 मत प्राप्त गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले 1029 मतसहित पछाइरहेकी छन्। दाहाल र थापाबीचको मतान्तर 2640 रहेको छ। नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतम 663 मतको साथ तेस्रो स्थानमा रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लक्ष्मण कुमार थापाले 354 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा दाहाल सहित 11 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। भौगोलिक विकटताको कारण जिल्लाका दुर्गम मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गर्न समय लागेकाले मतगणना केही ढिलो गरी सुरु भएको थियो। अहिले रुकुमकोट स्थित निर्वाचन अधिकृतको कार्यालयमा कडा सुरक्षाको बीच मतगणना जारी रहेको छ। सुरुवाती चरणदेखि नै दाहालले लिएको फराकिलो अग्रताले यस क्षेत्रमा उनको बलियो पकड रहेको संकेत गरेको छ।
यता गुल्मीको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका नेता प्रदीप ज्ञवाली र नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई पछि पार्दै रासोपाका नेता सागर ढकालले सुरुवाती अग्रता लिएका छन्। यसअघि 2079मा उनी डडेलधुरामा तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गएपछि चर्चामा आएका थिए। गुल्मी घर भएका इन्जिनियर ढकाल अहिले भने आफ्नै गृह जिल्लाबाट उम्मेद्वार बनेका छन्। गुल्मीबाट देशमै पहिचान बनाएका एमाले र काङ्ग्रेसका सिनियर नेतासँगै नेकपाका पनि प्रदेशका अध्यक्ष रहेका सुदर्शन बरालसँग प्रतिस्पर्धामा रहेका छन्। प्रारम्भिक अपडेटमा उनले सबैलाई पछि पार्दै अग्रता कायम गरेका छन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्य निर्वाचनमा खाता खोलेको छ। काङ्ग्रेसले मुस्ताङबाट पहिलो जित निकालेको हो। यहाँ काङ्ग्रेसका योगेश गौचन थकाली 3307 मतसहित निर्वाचित भएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख लोकेन्द्र बहादुर ज्ञवालीले बताए। उनका अनुसार नेकपा एमाले इन्द्रधारा दादु विष्टले 1806 मत प्राप्त गरेका छन्। यसैगरी रासोपाका अद्वितीय चन्द्र थकालीले 759 मत प्राप्त गर्दा नेकपाका मुटुक गुरुङले 151 मत पाएका हुन्। राप्रपाका कमला लालचनले 161 मत पाएकी हुन्। यता काठमाडौँ क्षेत्र नम्बर 1 मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा रन्जु नेउपाने विजयी भएकी छन्। विजयी भएपछि उनले पत्रकार सम्मेलन गर्दै मतदातालाई धन्यवाद ज्ञापन गरेकी हुन्। उनले भनिन्, यो निर्वाचन विशेष परिस्थितिमा भएको हो। उम्मेद्वार र पार्टीले विशेष रणनीति लिएका थियौँ। मतदाताले पनि विशेष रूपमा प्रतिक्रिया दिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदाता नेपाली नागरिकलाई धोका दिनेहरूलाई ढोका बन्द गरिदिन्छौँ भनेर मतदाताले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा हो। नेउपानेले महत्त्वपूर्ण जित हासिल भएकोमा अब काम गरेर देखाउनु पर्ने बताइन्। उनले रियल फाइट अब सुरु हुने भन्दै विवेकशील राजनीतिको जित भएको बताइन्। यो जित हाम्रो लागि चुनौतीपूर्ण पनि रहेको छ। यस्तो महत्त्वपूर्ण जित हासिल भएकाले अब काम गरेर देखाउन पर्छ। रियल फाइट त अब सुरु हुँदैछ। काठमाडौँ 1 का हरेक मतदातालाई कृतज्ञता व्यक्त गर्न चाहन्छु, उनको भनाइ रहेको छ। यता म्याग्दीमा पनि मतगणना जारी रहेको छ। यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले अग्रता कायम गरेका छन्। पुनले 966 मत प्राप्त गर्दा पुनलाई एमालेका हरेकृष्ण श्रेष्ठले 612, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन बहादुर थापाले 471 र काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 395 मत सहित पछ्याउँदै आएका छन्। जुम्लामा जारी मतगणनाको प्रारम्भिक परिणाममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले फराकिलो अग्रता बनाएका छन्। कनका सुन्दरी गाउँपालिकाका वडाहरूको मतगणना सकिँदै जाँदा शाहीले बलियो स्थिति बनाएका हुन्। कनका सुन्दरी गाउँपालिका 1, 2, 3 र 4 को हालसम्म कुल 2788 मतगणना हुँदा शाहीले 1458 मत प्राप्त गर्दै पहिलो स्थान कायम गरेका छन्। प्रारम्भिक मत परिणाम अनुसार उनी आफ्ना प्रतिस्पर्धी भन्दा 700 बढी मतले अगाडि रहेका छन्। मतगणनाको हालसम्मको विवरण अनुसार नेकपा उम्मेद्वार नरेश भण्डारीले 757 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक बहादुर शाहीले 349 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। अन्य प्रतिस्पर्धीहरूमा शान्तिलाल महतले 112 मत प्राप्त गरेका छन् भने रासोपाकी विनिता कठायतले 23 मत पाएकी छन्। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको पहिलो परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजेश चौधरीले मतान्तर बढाउँदै लगेका छन्। गरुडा 1 जगनगरको कुल 3361 मतगणना हुँदा रासोपाका राजेश चौधरीले 1499 मत प्राप्त गरेर अग्रता लिएका हुन्। दोस्रो स्थानमा जसपाका योगेन्द्र यादवले 631, नेपाली काङ्ग्रेस अनिल कुमार झाले 366, माधव कुमार नेपालले 320 मत प्राप्त गरेका छन्।
झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार प्रकाश पाठकले प्रारम्भिक अग्रता लिएका छन्। 6437 मतगणना हुँदा रासोपाका पाठकले 2281 मत ल्याउँदै अग्रता लिएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन दोस्रो र श्रम संस्कृति पार्टीका दीपक तिमिल सिन्हा तेस्रो स्थानमा रहेका छन्। लिङदेनले 1607 मत ल्याएका छन् भने तिमिल सिन्हाले 788 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका राजेन्द्र घिमिरेले 510, एमालेका हरिबहादुर राजवंशीले 620 र नेकपाका डिल्लीराम घिमिरेले 77 मत ल्याएका छन्। क्षेत्र नम्बर 3 मा 1,40,857 मतदाता रहेकोमा 88,561 मत खसेको छ। यस क्षेत्रको मतगणनामा एउटै हलको 3 स्थानमा गणना भइरहेको छ। एक मात्रै संघीय निर्वाचन क्षेत्र रहेको लमजुङमा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। मुख्य निर्वाचन कार्यालय लमजुङका मुख्य निर्वाचन अधिकृत शिशिरराज ढकालका अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार गमप्रसाद गुरुङ 177 मतको साथ अग्रता लिएका हुन्। यस्तै नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले 118, राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसीले 110, नेकपाका उम्मेद्वार हरिजङ तामाङले 34 र श्रम संस्कृति पार्टीका कोशलाल गुरुङले 13 मत प्राप्त गरेका छन्। दुधपोखरी गाउँपालिका 4 मा रहेको 2 मतदान केन्द्रमा खसेको 495 मतगणना सम्पन्न भएको हो। जिल्लामा 1,37,124 मतदाता मध्ये 75,085 मत खसेको थियो। यहाँ 130 मतदान स्थल तथा 192 मतदान केन्द्र रहेका थिए। यस क्षेत्रबाट 2079 सालको निर्वाचनमा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङ विजयी बनेका थिए। मोरङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारका प्रतिनिधिको मृत्यु भएको छ। मोरङ क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वार कृष्ण कार्कीका प्रतिनिधि दुर्गा रेग्मीको निधन भएको हो। मतगणना स्थलमा खटिएका रेग्मी खाना खानको लागि बाहिर निस्किएको बेला अचानक ढलेका थिए। उनलाई तत्काल उपचारको लागि अस्पताल लैजाने प्रयास गरिएको भए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। प्रारम्भिक अनुमान अनुसार उनको मृत्यु हृदयघातको कारण भएको हुन सक्ने बताइएको छ। रेग्मीको निधनपछि मतगणना स्थलमा केही समय शोकको वातावरण बनेको छ। डाक्टर बाबुराम भट्टराईले रासोपाको पक्षमा जनलहर पैदा भएको भन्दै यसलाई आम जनताको शान्त अभिव्यक्ति भनेका छन्। उनले फेसबुक मार्फत अब अर्थ राजनीति र भूराजनीतिक चुनौतीहरूको कुशल व्यवस्थापन गर्दै जनताको जायज आकांक्षा छिटो पूरा गर्न सफलता मिलोस् भनेर रासोपालाई शुभकामना दिएका छन्। ऐतिहासिक जेनजी विद्रोहपछिको विशिष्ट परिस्थितिमा सम्पन्न आम निर्वाचनमा नवोदित दल रासोपाको पक्षमा देशव्यापी जनलहर पैदा भएको स्पष्ट भएको छ। यो देशमा मूलत सुशासन र समृद्धिको आकांक्षा पूरा गर्नको लागि आम जनताको शान्त विद्रोहको अभिव्यक्ति हो भनेर सबैले स्वीकार्नै पर्ने हुन्छ। देशमा लामो समयदेखि विद्यमान आन्तरिक अर्थ राजनीतिक र बाहिरी भूराजनीतिक चुनौतीहरूको कुशल व्यवस्थापन गर्दै जनताका ती जायज आकांक्षा छिटो पूर्ति गर्न रासोपा र त्यसको नेतृत्व टिमलाई पूर्ण सफलता मिलोस् उनले शुभकामना दिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनाको परिणाम स्वीकार्य भएको बताएका छन्। लोकतान्त्रिक व्यवस्थामा मतदाताको निर्णय नै अन्तिम हुने भएकाले त्यसलाई स्वीकार गर्नुपर्ने बताउँदै उनले 2046 सालमा जसरी सशस्त्र द्वन्द्वबाट आएको माओवादीले जितेर उदाएको थियो त्यही स्वयं दोहोऱ्याउँदै रासोपा आइरहेको भन्दै जारी मत परिणामलाई स्वागत गरेका हुन्। उपसभापति शर्माले रासोपाको यो परिणाम अप्रत्याशित नभएको बताए। उनले 2079 को चुनावमै रासोपाले उक्त संकेत देखाइसकेको भन्दै अहिले आएको यो परिणाम अप्रत्याशित नभएको बताएका हुन्। रासोपा 2079 को असारमा गठन भएर मक्सिरमा चुनाव लड्दा राष्ट्रिय दलको मान्यता सहित चौथो ठुलो दल बनेको थियो। यसपालिको प्रारम्भिक मतगणना अनुसार रासोपाको 2/3 मत आउने लगभग पक्का देखिएको छ। 2079 को निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठुलो दल बनेको थियो।
दर्शक महानुभाव, हामीले यो मत परिणाम यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्मको यहाँ सामु प्रस्तुत गरेका छौँ। मतगणना जारी रहेकाले केही तलमाथि हुन सक्छ, यसको लागि क्षमा प्रार्थी रहेका छौँ। धन्यवाद।